हो दाइहरूको राम्रो आउनु पर्यो नि। हजुर।
को आएछ को आएछ यता।
ल यहाँ बाहिर निक्लिनु त, म तपाईँलाई देख्छु। म यहाँ पार्टी कार्यालय अगाडि।
त्यही त।
यसरी खिचिदिनुहोस् फोटो। अब म यसो गर्छु है, त्यसो भने तपाईँ खिच्ने हो भन्दा यो पुरै आएर
त्यही त। सबै होट।
क्यामेरा भाइ नै
केही दिनुपर्छ कि एक दुई शब्द?
खै मान्छेहरू छैन तर पनि भइसक्यो।
ओके आछ नि।
क्यामेरा लिएर आएको छैन र अर्को यही हुन्छ भने।
दिदी छिट्टै आउनु भएकोमा स्वागत छ।
नो प्रब्लम दाइ।
भोलिको लागि ठिक
हिमाल अनलाइन.कममा चाहिँ
ठ्याक्कै आउनु पर्यो भने।
त्यो नाम सहित लेखेर गर्दा हुन्छ।
सबै ढिलो हुन्छ।
कायम गर्ने
त्यही त, मास्क पनि छैन, फेरि समस्या आइपर्यो है।
अनि हामी ग्याप ग्याप गर्न सक्छौँ, ग्याप ग्याप गर्नुपर्छ।
सामाजिक दूरी कायम गरेर बस्नु अलिअलि यसो यसो गरेर।
सामाजिक दूरी चाहिँ सबै हो, सबै मान्छे यहाँभित्र अट्ने।
हजुर।
तिन चार लाइन बस्यो भने।
ल।
रबिन किन उता कान्छो?
यहाँ उपस्थित हुनुभएको हाम्रो यस नेकपा काभ्रे जिल्ला कमिटी अध्यक्ष कमरेड, त्यसपछि हाम्रो सचिव कमरेड, त्यसपछि हाम्रो माननीय कमरेड र हाम्रो पूर्व एमाले, पूर्व माओवादीको पदाधिकारी कमरेडहरू, जिल्ला सचिवालय कमरेडहरू अनि राष्ट्रिय प्रदेश कमिटीका धेरै पार्टीमा भएको विधि पद्धति अनि सामूहिकताको निर्णयमा माथि केन्द्रदेखि स्थानीय लेभल, स्थानीय तहसम्म त्यो सामूहिकता विधि पद्धतिमा कार्यान्वयन होस् भन्ने आज हेतुले हामी काभ्रे जनवर्गीय सङ्गठनहरू हामी केन्द्रीय अध्यक्ष, केन्द्रीय सचिवालयसम्म हाम्रो सन्देश पुगोस् भन्ने हेतुले हामी हाम्रा नेता उषा आर्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्ष, सचिव, मान्यज्यू र सम्पूर्ण जनवर्गीय सङ्गठनका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूमा सम्पूर्णमा काभ्रे नेकपाको जनवर्गीय सङ्गठनको तर्फबाट संयुक्त रूपमा अभिवादन। अब म यो हामीले ज्ञापन पत्रमा लेखेका बुँदाहरू सरसर्ती पढेर सुनाउँछु। मिति 2077 3 महिना 24। ज्ञापन पत्र। नेपाल कम्युनिस्ट पार्टी नेकपामा पछिल्लो समय सिर्जित घटनाक्रमसँगैको विवादले सम्पूर्ण पार्टी कार्यकर्ता, सदस्य, शुभचिन्तक तथा पार्टीको आम जीवन नै सङ्कटपूर्ण अवस्थामा पुगेको हामीले अनुभूति गरेका छौँ। विगतका सहमति, पार्टी विधान र निर्वाचनमा जनतासँग गरेको प्रतिबद्धतालाई हृदयङ्गम गरी पार्टी मर्म र भावना अनुरूप विवेकपूर्ण कदम चाल्न अनुरोध गर्दछौँ। नेपालमा विभिन्न समूहमा विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवाद उन्मुख ऐतिहासिक कार्यभारसहित भएको दुई ठूला कम्युनिस्ट पार्टीको एकता हाम्रो लागि गौरवको विषय हो। देशी तथा विदेशी प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्दै पार्टी एकताको बाँकी कामलाई पूर्णता दिँदै खुसी नेपाली समृद्ध नेपालको नारालाई सार्थक तुल्याउनु पर्ने घडीमा पार्टीभित्रको आपसी विवादले पार्टीलाई नै गम्भीर क्षति पुर्याउने र त्यसको सही समाधान नभएमा देश र जनताप्रति गम्भीर धोका हुने हाम्रो ठहर छ। आज करिब 2/3 जनमतसहित इतिहासले हामीलाई दिएको जिम्मेवारीलाई गम्भीरतापूर्वक मनन गरी पूरा गर्ने दायित्व पार्टीको काँधमा छ। त्यसैले पार्टीमा एकतालाई थप मजबुत बनाएर लैजान सकेमा मात्रै इतिहासले सुम्पेको त्यो गौरवपूर्ण जिम्मेवारी पूरा हुने भएकाले हामी नेकपा समर्थित जनवर्गीय संगठनहरू पार्टी टुटफुट र विभाजनको पक्षमा नरहेको स्पष्ट पार्दै काभ्रे जिल्ला पार्टी कमिटी मार्फत केन्द्रीय पार्टी कमिटिको समक्ष यो ज्ञापन पत्र पेश गर्दछौँ। अन्ततः सम्पूर्ण जनवर्गीय संगठनका कमरेडहरूलाई पार्टी एकतालाई कमजोर पार्ने र नेतृत्वको अपमान गर्ने किसिमले सामाजिक सञ्जाल, सार्वजनिक स्थल, चिया पसल लगायतका ठाउँमा भइरहेका टीका टिप्पणी जस्ता गतिविधिमा संलग्न नहुन हार्दिक आग्रह गर्दछौँ। राष्ट्रिय युवा संघ नेपाल काभ्रे, अनेरा सगु काभ्रे, अखिल नेपाल महिला संघ अनेमा संघ काभ्रे, अखिल नेपाल ट्रेड युनियन महासंघ काभ्रे, अखिल नेपाल किसान संघ काभ्रे, बोधार्थ केन्द्रीय पार्टी कार्य।
जनवरी सङ्गठनको साथीहरू जान्नु सबै।
तपाईँले आउनुहोस् त देवराज।
यो घडीमा साथीहरू, जनवर्गीय सङ्गठनका साथीहरूले पार्टी जिल्ला मार्फत केन्द्रलाई जुन ध्यानाकर्षण दिनुभएको छ, यो कार्य गर्नुभएकोमा यहाँहरू युवा, विद्यार्थी, महिला, सबै जनवर्गीय सङ्गठनका सबै पदाधिकारी साथीहरूलाई सबभन्दा पहिला प्रदेश कमिटीको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले लामो कुरा गर्नु छैन। अहिले तपाईँहरूले मागपत्रमा धेरै कुराहरू उल्लेख गर्नुभएको छ। पार्टी एकता जिन्दाबादको कुरा गर्नुभएको छ, नीति प्रधान हो कम्युनिस्ट पार्टीमा, व्यक्ति प्रधान होइन भन्ने कुरालाई उठाउनु भएको छ, विधि ठुलो कुरा हो, पद्धति ठुलो कुरा हो भन्ने कुरा तपाईँहरूले उठाउनु भएको छ। स्वाभाविक रूपमा विधि, पद्धति, विधानबाट नै समग्र पार्टी र आन्दोलन अगाडि बढ्न सक्छ। बुझेको छैन, त्यसले आम नेपाली जनताको रूपान्तरणको कुरा बुझेको छैन र एउटा विधि र प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। तब मात्र कम्युनिस्ट आन्दोलन बलियो हुन्छ, तब मात्र जनताको रूपान्तरण सम्भव हुन्छ, तब मात्र हामी आम क्रान्तिकारीहरूलाई, श्रमजीवी वर्गहरूलाई एकताबद्ध बनाउन सक्छौँ र मुलुकको आमूल परिवर्तन गर्न सक्छौँ, राष्ट्रियता बचाउन सक्छौँ। त्यसो भएको हुनाले यो हरेक कार्यकर्ताले, हरेक नेताले सम्झनु जरुरी छ। आज पार्टीमा जुन खालको सङ्कट भएको छ, काभ्रेको पार्टी कार्यालय मात्र होइन, देशभरिका पार्टीका कार्यकर्ताहरूलाई जुन ढङ्गले उत्तेजित बनाएको छ, यो विभिन्न कुराहरूले प्रतिपक्षीहरूसँग, विपक्षीहरूसँग लाई जुन ढङ्गले हामीले प्रतिवाद गरेर जानुपर्ने बेलामा हामी रक्षात्मक अवस्थामा जानुपर्ने जुन स्थिति निर्माण भएको छ, यो नल्याउनका लागि फेरि पनि आफ्नो ठाउँबाट तपाईँहरू हामी सबै मिलेर एउटा दबाब क्रिएट गर्नुपर्छ। यो तपाईँहरूले गर्नुभएको कामलाई एकदम म फेरि पनि धन्यवाद दिँदै पक्कै पनि पार्टी जिल्ला कमिटीले तपाईँहरूले दिए।
जुन ज्ञापन पत्रमा प्रस्तुत गर्नुभएको छ, उल्लेख गर्नुभएको छ, तपाईँहरूको भावनालाई काभ्रे जिल्ला कमिटी, प्रदेश कमिटीको तर्फबाट पनि यसलाई हामी थप बल पुर्याउने, यसलाई पार्टी केन्द्रीय कमिटीसम्म पुर्याउने हाम्रो जुन दायित्व छ त्यसलाई हामी अक्षरशः पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अहिले हामी यो मुलुकमा कम्युनिस्ट पार्टीहरू स्थापना भएपछि हामीले अल्पमतको सरकारहरू हामीले गठन गर्यौँ। जनताले योभन्दा अगाडि पनि चाहिएको थियो कम्युनिस्ट पार्टी अर्थात् वामपन्थीको एकता होस्, वाम पार्टीहरूको एकता होस् र हामीलाई बहुमतको सरकार जनताले हेर्न चाहेको थियो। तर जनताले चाहेको आधारमा हाम्रो पार्टी दुईटा ठुल्ठुलो पार्टीहरूको एकताले हामीले त्यो कुराहरू जनताको विश्वासलाई, जनताको अभिमतलाई हामीले स्वीकार्दै हामी अहिले जनप्रतिनिधिको रूपमा केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको रूपमा हामी सबै तहमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यो सरकारले जनतालाई, जनताको अपेक्षालाई, कम्युनिस्ट पद्धतिलाई, कम्युनिस्टको सङ्गठनलाई हामीले उच्च सम्मान गर्दै हामी जनप्रतिनिधिहरू छौँ। जनप्रतिनिधिहरूलाई जनताको बीचमा पुर्याउने, विकास निर्माण, नागरिकलाई सेवा गर्ने कामहरू जनप्रतिनिधिको छ र त्यसलाई पार्टीले निर्देशन दिनुपर्ने, पार्टीले योजना बनाउनु पर्ने अवस्थाहरूमा हामी छौँ। हुनुपर्ने त्यो थियो, तर हामी देखेका छौँ पार्टी केन्द्रीय कमिटी 2 वर्ष नागिसक्यो, बल्ल बल्ल एउटा बैठक 23 महिना पछाडि बसेको हामी देख्छौँ। दोहोऱ्याएर पार्टी केन्द्रीय कमिटीको बैठकहरू भएको देखिँदैनौँ। हामी सबैलाई घाम जत्तिकै छर्लङ्ग छ। पार्टी सचिवालय, पार्टी स्थायी कमिटीको बैठक बोलाउन पनि अलिकति कता कता ढिलासु।
यो असाध्यै धेरै चाहिँ दुःख लाग्दो पक्ष छ। यो तपाईँ हामी कसैले पनि चाहिँ अब सहन सक्ने खालको स्थिति छैन। यतिसम्म कि हामीले जनताले जुन जनमत दिए हैन, आज हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, आज हामी संघीयताको अभ्यास गरिरहेका छौँ। यो गणतन्त्र र संघीयताको अभ्यास गरिरहँदा आज पार्टी विभाजन भयो भने के हुन्छ? तपाईँ हामी एकचोटि छातीमा हात राखेर हेरौँ त। हामीलाई गणतन्त्र ल्याउनलाई हामीलाई हजारौँ मान्छेहरूले चाहिँ रगत बगाएको छ, संघीयता ल्याउनलाई हजारौँ मान्छेको चाहिँ रगत बगेको छ। के आज पार्टी विभाजन भयो भने हामीलाई ती जनताले छोडिदिन्छन्?
हामीले जनतासँग गएर गर्ने प्रश्न के छ? हामीले के भन्न सक्छौँ जनतालाई? के दिन्छौँ हामीले जनतालाई? हामीले त्यो भन्न सक्ने स्थिति छैन। त्यसो हुँदा कुनै पनि हालतमा जसरी चाहिँ तपाईँहरूले विषयवस्तु उठाउनु भएको छ, अहिलेको स्थिति भनेको कुनै पनि हालतमा पार्टी विभाजनको कुरा होइन। पार्टीमा अन्तर्विरोधहरू हुन्छन्, अन्तर्विरोध नभएको पार्टी जीवन हुँदैन। त्यो तपाईँ हामी सबैले चाहिँ महसुस गरेर आफ्ना आफ्ना ठाउँमा, आफ्ना आफ्ना कमिटीमा, आफ्ना आफ्ना चाहिँ सङ्गठनमा हामीले त्यो महसुस गरेर आएका छौँ, त्यो भोगेर आएका छौँ, त्यो चाहिँ बेहोरेर आएका छौँ। तर अब आज अन्तर्विरोधहरूलाई चाहिँ एउटा चाहिँ